यतिखेर हाम्रो बिचमा ज्योतिषी सुरेश चन्द्र रिजाल हुन्छ। सुरेश चन्द्र रिजालजी,
हजुर नमस्कार हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद र नयाँ वर्षको सबै नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब 2082 साल नेपाल र नेपालीको लागि कति राम्रो छ, कति उत्साहजनक हुन सक्छ, कति फलदायी हुन सक्छ, कति उपलब्धिमूलक हुन सक्छ, राजनीतिक स्थायित्व विकासको कुरा गर्दाखेरि कति सम्भावनाको वर्ष हो त?
यस्तो छ ऋषिजी, सबैभन्दा पहिले तपाईँ हामी सबैजनाले नयाँ सालमा सकारात्मक हिसाबले अथवा सकारात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा त हामी गर्दै आएका छौँ होइन। तर पनि वर्ष 2082 हामीले अन्य वर्षको तुलनामा केही सुखद मानेका छौँ, किनभने यो वर्ष चाहिँ सिद्धार्थी नामको संवत्सर परेको छ अनि त्यस्तै गरी राजाको रूपमा सूर्य ग्रह अनि त्यस्तै गरी चन्द्रमा मन्त्रीको रूपमा चन्द्रमा ग्रह भएको अवस्था छ भने यसले पक्कै पनि सुख शान्ति र समृद्धिको कुरालाई त अगाडि सार्छ नै। तर एउटा चाहिँ के कुरा मैले भन्न छुटाउनु हुँदैन भने यो 82 सालमा अब के छ भने देवगुरु बृहस्पति अरू ग्रहभन्दा अगाडि बढेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ केही अब यो अहिले हामीले देखिरहेका छौँ नयाँ वर्ष सुरु हुँदै गर्दाखेरि पनि गुरुहरू आन्दोलनमा हुनुहुन्छ, यानि कि शिक्षकहरूको आन्दोलन रोकिएको छैन। यसलाई सबैभन्दा चाँडै सरकारले सम्बोधन गर्नुपर्ने देखिन्छ। यदि गरेन, यदि सम्बोधन हुन सकेन भने पनि अवस्था राम्रो हुने छैन। यस्ता कुरा छन् ऋषिजी थोरै।
होइन, समस्या छ होइन, राजनीतिक स्थायित्व देशमा छैन। दुईटैमा सरकार हुँदा पनि काङ्ग्रेस एमाले गठबन्धनमा पनि अब दरारहरू आउन थाल्यो, एमाले सशङ्कित भएको छ हिजो काङ्ग्रेसका नेताहरूको अभिव्यक्तिलाई लिएर। अब के होला त, यो सरकारको आयु कति?
यस्तो छ, मैले त भन्दै आएको के छु भने जुन वर्ष जुन चिजलाई मुख्य भूमिका दिइन्छ त्यो वर्ष त्यो भूमिका दिएको वस्तु चाहिँ कमजोर हुन्छ भनेर हामीले विगतका समयमा भएका गतिविधिलाई हेर्दाखेरि अथवा विगतमा भएको अवस्थालाई हेर्दाखेरि पनि हामीले पञ्चाङ्गबाट एउटा निचोड निकालेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यो वर्ष राजाको रूपमा सूर्य ग्रह रहँदै गर्दाखेरि सूर्यको जुन सङ्केत अङ्कित गरेर जसले राजनीति गर्नुभएको छ अथवा जो राजनीतिमा हुनुहुन्छ उहाँको लागि एकदमै अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यस कारणले म अहिले पनि तपाईँको रेडियोबाट के भन्न चाहन्छु भने सम्भव भयो भने अथवा जति सक्यो यथाशक्य चाँडै नै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा राष्ट्रिय सहमतिको सरकारको आह्वान गरेर संविधान संशोधनमा गएर एउटा देशलाई निकास दिनुपर्छ भन्ने चाहिँ मेरो आजको चाहिँ अब नयाँ साल 2082 सालमा चाहिँ मैले यो आग्रह चाहिँ गर्न चाहन्छु।
राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, त्यसमा दलहरूको बिचको एकता सहकार्य आजको आवश्यकता
यस्तो छ ऋषिजी, अब हेरौँ के हेरौँ भने मैले आजभन्दा करिब 1.5 महिना अगाडि पनि तपाईँसँग कुराकानी गरेको थिएँ। त्यसमा चाहिँ मैले एउटा कुरा भनेको थिएँ कि चैत 15 गते यो वर्तमान केपी शर्मा ओलीज्यूको जुन चिना छ अथवा जुन त्यो ग्रहहरू बनिरहेको छ त्यहाँ चाहिँ खड्को सबैलाई हुन सक्छ, त्यहाँ महाखड्को छ भनेर मैले एउटा वाक्य बोलेको थिएँ होइन। त्यो हुन पनि त्यस्तै कुराहरू भइदियो, नहुनु पर्ने कुरा थियो, त्यो भयो। अब त्यो एउटा दुःखद कुरा छ। र अब त्यसको शेषलाई हेर्दै गयो भने चाहिँ अब यो नयाँ वर्ष सुरु हुँदै गर्दाखेरि एउटा धार्मिक पक्ष आन्दोलनमा छ, त्यस्तै गरी कर्मचारीको हिसाबले हेर्ने हो भने कर्मचारी पनि अब आन्दोलनमा आउने तम तयारी अवस्थामा रहेको बुझिएको छ। त्यस्तै गरी गुरुहरू शिक्षकहरू सडकमै आन्दोलन गर्नुभएको छ, आज 14-15 दिन कति कति भइसक्यो। यो अवस्था हेर्दाखेरि त राम्रो छैन नि त ऋषिजी। त्यस कारणले गर्दाखेरि पनि सच्चिनु पर्ने अथवा चाहिँ केही सावधानी अपनाउनु पर्ने देखिन्छ।
होइन। प्रधानमन्त्रीप्रति काङ्ग्रेसकै नेताहरूको, शेखर कोइरालाको, गगन थापाको, विश्वप्रकाश शर्माको चाहिँ सरकारको गतिविधिलाई लिएर, कार्यशैलीलाई लिएर आपत्ति छ र उनीहरू भनिराखेका छन् अब कङ्ग्रेस सरकारमा बस्नु हुँदैन भनेर। पार्टी सभापति शेरबहादुर देउवा चाहिँ अहिले सरकार ढाल्ने पक्षमा हुनुहुन्न, किन?
यस्तो छ, अब यो भनेको चाहिँ कस्तो भने शेरबहादुर देउवाज्यूको जुन राशि छ, जुन कुण्डली छ, जुन उहाँको जुन ग्रह छ, मलाई लाग्छ यो चिजमा चाहिँ उहाँ चाहिँ वचनमा पक्का हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। किनभने हरेक व्यक्ति आफूले बोलेको वचन चाहिँ पुरा गर्नुपर्छ। यो हाम्रो नीतिशास्त्र धर्मशास्त्रले पनि ऋषिजी यही कुराहरू बताइरहेको हुन्छ। तर पनि के अब के कस्तो सङ्केत देखियो भने अब यो अहिलेको वर्ष 2082 साल कस्तो छ भने सरसर्ती हेर्दाखेरि आम जनताको लागि 82 साल सुखद हुने देखिएको छ होइन। राजनीति अथवा राजनीतिमा लाग्ने व्यक्तिहरू र दल र दलहरू चाहिँ ग्रहहरूको घेराबन्दीमा पर्न सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि अब ग्रहहरू भनेको ग्रहहरूले चाहिँ दलहरूलाई घेराबन्दीमा राख्न सक्ने स्थिति देखिएको कारणले गर्दाखेरि अब जनताको कारणले ल्याएको लोकतन्त्र भन्नुहुन्छ तपाईँ, हामीले त्यही कुरा त्यही व्याख्या गर्छौँ होइन। अब जनताको कारणले आएको चिज जनताले नै घेराबन्दी पार्न खोज्यो भने अब यसको अवस्था कस्तो हुनेछ। त्यस कारणले मेरो त आग्रह के हुन्छ भने सकेसम्म राष्ट्रिय सरकारको योग बनाऊ अथवा राष्ट्रिय सरकारको सहमति गरौँ र अगाडि बढौँ।
होइन, प्रचण्डले अब सरकार ढाल्ने घोषणा गर्नुभएको छ र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभएको छ, त्यो सम्भव छ अहिले?
मैले त पहिलेदेखि
ठ्याक्कै
भनिरहेको के छु भने हुन त यो अब अहिले नयाँ वर्ष नयाँ सालको कुराहरूमा ग्रह राशि र नक्षत्रकै ग्रह राशि नक्षत्रकै हामी चर्चा गर्छौँ।
सम्भावनाको कुरा गरेको, ज्योतिषीको कुरा गरेको मैले, सम्भावनाको ग्रह दशाको कुरा गरेको, ग्रहको कुरा,
तर मैले पहिला पनि के भनिरहेको छु भने प्रचण्डजीकै कारणले गर्दाखेरि जुन अवस्थामा देश पुगेको छ, अब यो अवस्थाबाट यदि यो व्यवस्थालाई जोगाउने हो भने प्रचण्डजीले एउटा राम्रो एउटा आफ्नो चेलो बनाएर अथवा चाहिँ आफ्नो एउटा उत्तराधिकारी बनाएर अविलम्ब उहाँले उहाँबाट अथवा उहाँबाट चाहिँ एउटा शुभारम्भ गर्न कोसिस गर्यो भने चाहिँ देश बन्छ पक्कै पनि। पार्टी राम्रो हुन्छ, उहाँलाई पनि राम्रो हुन्छ, उहाँको पार्टीलाई पनि राम्रो हुन्छ। अहिले नै उहाँको कारणले गर्दाखेरि भनेको सरकार ढलिहाल्ने सम्भावना त अहिले तत्कालिक ग्रहले त देखिँदैन केही समयको लागि, तर योग चाहिँ बनिरहेको छ, दलहरू घेराबन्दीमा पर्न सक्ने योग चाहिँ बनेको छ ऋषिजी।
त्यसो दलहरू अब घेराबन्दीमा पर्छन्।
योगले त्यस्तै सङ्केत देखाएको छ।
दलहरूप्रति जनताको विश्वास किन घट्यो, के कारण?
यस्तो छ। अब हो यही कुरा के छ भने दलहरूप्रति जनताको विश्वास घट्नुको एउटा मुख्य कारण के रहेको छ भने आजभन्दा हामी जुन समयबाट अगाडि बढ्यौँ त्यो समयबाट अगाडि बढ्दाखेरि हामीले देवगुरु बृहस्पतिलाई हेर्छौँ। बृहस्पति भनेको देवताहरूका गुरु होइन, किनभने हामीलाई शिक्षा दिने, हामीलाई राम्रो संस्कार दिने सबै कुराहरू चाहिँ देवगुरु बृहस्पतिबाट प्राप्त हुने हो। जीव आत्मा पनि एउटा देवगुरु बृहस्पतिबाट प्राप्त हुने हो। त्यस कारणले गर्दाखेरि अबको दिनमा देवगुरु बृहस्पति अगाडि लागेको अवस्था हुनेछ, अगाडि लागेको होइन। अरू ग्रहलाई पछाडि पारेर गुरु अगाडि पर्दाखेरि कस्तो सङ्केत देखिएको छ भने प्रजाहरूमा चाहिँ उच्च उच्च मनोबलहरू जागृत हुनेछ, जुन चाहिँ जनताहरूमा अहिलेसम्म जनतामा त्यस्तो खाले उच्च उच्च विचार उच्च जागृत थिएन। देश बनाउनु पर्छ, राष्ट्र बनाउनु पर्छ, राष्ट्रमा हामी यही देशमा बस्नुपर्छ, हामी ठगेका रहेछौँ भनेर अहिलेसम्म जनतालाई जागृत जनता हुनुभएको थिएन। अब चाहिँ जनता जागृत हुने योग देवगुरु बृहस्पतिबाट बनेको कारणले गर्दाखेरि दलहरूप्रति जुन चाहिँ जनताको विश्वास घट्दै गएको छ, यो अझै घट्दै जान्छ र दलहरू घेराबन्दीमा पर्छन् ऋषिजी। यो एकदमै राम्रो सङ्केत होइन।
होइन, दलप्रति अथवा नेताहरूप्रति म त विभिन्न जिल्लामा जान्छु होइन, विभिन्न गाउँमा पुगेको छु, देशभरि म भ्रमण गर्छु, त्यहाँको जनताहरूको समस्या सुन्दाखेरि उनीहरूको आक्रोश दलहरूतिरै छ, दलहरूले केही गरेनन्, विकास गरेनन्, भ्रष्टाचारलाई कारवाही गरेनन् र जनताका समस्या समाधान गर्न दलका नेताहरू गम्भीर भएनन् भन्ने गुनासो सुनिन्छ। र किन दलहरूले अहिलेको राजनीतिक घटनाक्रमलाई राम्रोसँग अध्ययन नगरेको त?
पक्कै यस्तो हो ऋषिजी, पक्कै पनि यो के छ भने मेरो गृह जिल्ला अथवा म जन्मेको जिल्ला पनि प्युठान हो। प्युठान भनेको रोल्पा यतातिर आएर रुकुम, त्यस्तै गरी अर्घखाँची र गुल्मीको सिमानासँग जोडिएको हो र विकट भनेर विकट पनि होइन, तर चाहिँ माओवादी द्वन्द्वको बेलामा चाहिँ एकदम थलिएको एउटा जिल्ला चाहिँ हो होइन। त्यहाँ सुन्दर चिजहरू छन्। अब म काठमाडौँ आएको 2 दशक भयो ऋषिजी होइन। अब यो दुई दशकको अवधिमा हेर्ने हो भने अझै पनि सहज तरिकाले जुन चाहिँ 12 घन्टाको यात्रामा त्यो जिल्ला पुग्नुपर्नेमा चाहिँ 24 घन्टा लाग्छ। अब भनेको जनताहरूले निराशा पुग्ने ठाउँ छ कि छैन? अब यो अवस्था बनाउनुमा चाहिँ दलहरूको नै जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि जनताहरूको आक्रोश बढेको छ। 2082 साल जनताको लागि राम्रो, दल र दलसँग सम्बन्धित कामहरू गर्नेहरूको लागि घेराबन्दीमा पर्न सक्ने ग्रहले सङ्केत देखाएको छ। र राहु र केतुको बीचमा धेरै ग्रहहरू आउँदैछन् र यो वर्ष दुईवटा चन्द्रग्रहण लाग्ने अवस्था छ, एउटा भदौमा र एउटा फागुनमा। त्यस कारणले गर्दाखेरि पनि अब राष्ट्रिय झन्डा चन्द्रग्रहण यो सूर्य र चन्द्र अङ्कित जुन झन्डा जसले बोकेको छ, यो हाम्रो चाहिँ झन्डाको जुन एउटा सङ्केत छ, यो चन्द्रग्रहण लाग्दाखेरि पनि अलिकन केही अप्ठ्यारो पर्छ राष्ट्रको लागि, देशको लागि। त्यही झन्डा जोगाउनको लागि दलहरू एक साइडमा अथवा एउटै हिस्सामा आउन प्रयत्न गर्नेछन्। त्यसमा पनि ग्रहणको कारणले गर्दाखेरि लामो समयसम्म टिक्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि केही सच्चिनुपर्ने अब देखिएको छ।
अब मलाई छ नि धेरैले भन्छन् होइन, प्रश्नहरू पनि गर्छन्, जनताले पनि धेरै म्यासेजहरू मलाई पठाउँछन्। अहिले भर्खरै मलाई नगरकोटबाट एकजना व्यक्तिले म्यासेज पठाउनु भएको छ। सडक पूर्वाधारमा चाहिँ खास गरी नगरकोटकै कुरा गर्न चाहन्छु। 12 वर्ष भयो, एक दशक भइसक्यो, एउटा सडक पिच भएन नगरकोट पुग्ने सडक।
हजुर,
हिजो राष्ट्रपति रामचन्द्र पौडेल सडकबाटै जानुभयो, नगरकोट भ्रमण वर्षको उद्घाटन गर्नुभयो। मैले लाइभ पनि गरेँ प्राइम टाइम टेलिभिजनले दिनभरि हामीले, किनभने हाम्रो देशमा पर्यटन क्षेत्रको सम्भावना छ भनेर एउटा सडकको मैले तपाईँलाई सन्देश दिएको क्या, सूचना दिएको, उदाहरण दिएको।
पक्कै पनि। उदाहरण
15 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो, एउटा सडक पिच हुँदैन नगरकोट जाने सडक।
हजुर।
तर त्यहाँका मेयरहरूले मलाई भन्नुभएको छ अब हामी असारसम्म पिच गर्छौँ भनेर मलाई जीवन खत्रीजीले भन्नुभएको छ, चामुनारायणका नगरपालिकाका मेयरले।
हजुर हजुर।
यस्तो अवस्था छ त्यहाँ।
यस्तो हो नि ऋषिजी, यस्तो हो नि। हो, यो तपाईँको एउटा चाहिँ त्यो भनेको राष्ट्रिय राजमार्ग नहोला, त्यो अब त्यो एउटा सहायक मार्ग, तर त्यहाँ पर्यटकीय हिसाबले चाहिँ उत्कृष्ट गन्तव्य बन्दै गरेको नगरकोटको अवस्था त्यस्तो छ है। अब हामीले राष्ट्रिय राजमार्गको कुरा म अघि नै गरेँ, म काठमाडौँ बसेको 2 दशक भयो। म प्युठानबाट, मेरो गृह जिल्ला प्युठानबाट आउँदै जाँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ 24 घन्टा पनि लागेको अवस्था छ भने हामीले विकास त देख्न पाउने सम्भावना त रहेन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यो व्यवस्थाको विरोध गरेको होइन, यो सिस्टमको विरोध गरेको होइन, तर चाहिँ सच्चिनु चाहिँ पर्छ ऋषिजी।
होइन, अवस्थाको विरोध गरेको सच्चिनु पर्यो नेताहरू। मेरो त प्रश्न त्यही छ। मैले त लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएको छु। म जन्मेदेखि नै लोकतन्त्रवादी हो। हेर्नुहोस्, 14 वर्षको उमेरमा म जेल परेँ प्रजातन्त्रको लागि 46 सालमा। 14 वर्षको उमेरमा म 7 दिन हिरासतमा बसेको मान्छे होइन।
पक्कै पनि
मेरो लागि प्रजातन्त्र लोकतन्त्र प्यारो छ, तर दलहरू लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढेनन्
प्यारो छ। हो, पक्कै पनि।
र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अब दलहरूमाथि एट्याक गर्न थाल्नुभयो। नयाँ वर्षको उहाँको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
उहाँ त्यो अभिव्यक्ति भन्नु मिल्दैन ऋषि, त्यो एउटा शुभकामना हो होइन। शुभकामना राष्ट्र। अब उहाँलाई के छ भने दलहरूको बोली सापट लिएर भन्ने हो भने उहाँ एउटा नागरिक हुनुभयो होइन। एउटा नागरिकको लागि यत्रो दल यत्रो राष्ट्र किन लाग्नु पर्यो र? उहाँले त आफ्नो अभिव्यक्ति दिनु पर्यो नि, पाउनुभयो, त्यही नै लोकतन्त्र हो नि। तपाईँ फेरि अहिले लोकतन्त्र भन्नुभयो।
तर एमाले आत्तियो त, एमाले त प्रश्न गरे नि, पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि आपत्तिजनक छ भनेर एमाले त निर्णयमै आयो नि त सचिवालयको बैठक बसेर।
अब चाहिँ पूर्व राजा बोलेर कसलाई घाटा हुन्छ भने जसले चाँडै अभिव्यक्ति दिन्छ त्यही चिजलाई चाहिँ घाटा हुन्छ। किनभने अहिले तत्कालै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, मैले त आग्रह पनि गर्छु आजै अहिले नै एउटा चाहिँ राष्ट्रिय सहमति गरेर यो देशलाई निकास दिनको लागि र आफ्नो पार्टी जोगाउनको लागि अथवा आफ्नो पार्टीको मत अझै केही सुरक्षित गर्न सक्ने एउटा विचार बोक्नुहुन्छ भने उहाँ त एउटा कुशल राजनीतिज्ञ हुनुहुन्छ। उहाँ ज्योतिष शास्त्रमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ। कुन कुन व्यक्तिको कसरी ग्रह चलेको छ भन्ने उहाँलाई प्रष्ट रूपमा थाहा छ। ऋषि धमलाजीको ग्रह कस्तो छ अथवा फल्नाको ग्रह कस्तो छ उहाँलाई सबै उहाँले कण्ठ गरेर राख्नु भएको छ, लेखेर राख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि मैले के आग्रह गर्न चाहन्छु भने अबको जुन समय यो वर्ष राजा भनेको सूर्य
अबको समय केपी शर्मा ओलीको लागि त्यति सुखद छैन, ठ्याक्कै।
होइन, केपी शर्मा ओलीको लागि होइन नि ऋषिजी। यो एमाले भन्ने जुन सूर्यको जुन अङ्कित जुन झन्डा अथवा चिन्ह प्रयोग गरेर राजनीति गर्दै हुनुहुन्छ उहाँहरूको लागि हो नि, जसले जसले प्रयोग गर्नुभएको छ होइन।
त्यसो एमालेको लागि चाहिँ सुखद छैन।
हो, किनभने यो वर्ष राजाको रूपमा सूर्य ग्रह आएका छन्। किनभने सूर्य भनेको राजा होइन। हो, अब सूर्य ग्रह राजाको रूपमा सूर्य ग्रह आएको बेलामा दुई दुईवटा ग्रहण पनि लागिरहेको अवस्था छ यो वर्ष भने। अब त ग्रहण लाग्ने त योग त देखियो दलहरूमा, त्यसमा पनि सत्तामा जो छ त्यसलाई धेरै असर पर्छ होइन। त्यो भएर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ, देशलाई निकास देऊ, विकास गरौँ।
अनि नेतृत्व कसले गर्ने? राष्ट्रिय सहमतिको सरकारको नेतृत्व कसले गर्ने त फेरि?
त्यो त अब आपसी समझदारीमा नियम अनुसार एउटा कानुन छ नि त ऋषिजी, हामी त कानुनले बाँधिएको राष्ट्रमा बसेका छौँ नि।
होइन, शेरबहादुर देउवाले गर्ने कि केपी शर्मा ओलीले गर्ने कि अब प्रचण्डले गर्ने, को बन्ने त प्रधानमन्त्री?
कानुनमा बाँधिएका छौँ नि त। कानुन अनुसारले जसले गर्नु पाउने विधि विधान कानुनमा उल्लेख गरिएको छ, त्यसैले गर्दा भइहाल्यो नि। यो त कानुन नमाने भएन ऋषिजी, अहिले यस्तो भएको तपाईँले
त्यसो भए राष्ट्रिय सहमतिको सरकार बनाएन भने राजनीति अस्थिरता बढ्छ, देश सङ्कटमा जान्छ।
अस्थिरता नै यो घेराबन्दी पर्छ ऋषिजी। अस्थिरता त अहिले पनि हामीले शान्ति भोगेका छौँ र अस्ति त्यत्रो आन्दोलन भयो, नयाँ वर्ष हामीले मनाउँदाखेरि कर्फ्यू लाग्ने अवस्था आयो वीरगन्जमा होइन, त्यो नयाँ वर्ष मनाउन नपाउने अवस्था भयो त्यहाँका जनताहरूले, त्यो पनि दुःखद कुरा छ। र अहिले चाहिँ गुरुहरू आन्दोलनमा हुनुहुन्छ, शिक्षकहरूले आन्दोलन गरिरहनु भएको छ, उहाँले आफ्नो माग सम्बोधन गर्न पाउनु भएको छैन।
होइन, डाक्टरहरू पनि सडकमा छन्, डाक्टरहरू म पनि गएँ अस्ति, डाक्टरहरू पनि सडकमा छन्, चिकित्सकहरू।
हामी
अब किनभने हाम्रो देशमा मेडिकल माफियाहरूको बिगबिगी छ।
धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरू पनि हामी आन्दोलित छौँ होइन। हामीले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो धर्मलाई जोगाउनको लागि भने हो। त्यस कारणले गर्दाखेरि सच्चिनुपर्ने देखिएको छ, त्यति सहज देखिएको छैन। अब जनताहरूले, अब चाहिँ शासकहरूले के बुझ्नु पर्यो भने हिजोको दिनसम्म, हिजो भनेको 2081 साल चैत 31 गतेसम्म जनताहरू त्यति धेरै चासो दिएका थिएनन् राजनीतिप्रति। किनभने जनताहरूले अब के चासो दिए भने जनताहरूले अब राजनीति गरेपछि अथवा राजनीति भइसकेपछि राजनीति गर्ने व्यक्तिहरू नसच्चिसम्म देश सच्चिने रहेनछ भनेर चाहिँ जनता जागृत भएको अवस्था छ। 2082 साल नै त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि अब दलहरू सच्चिनुपर्छ। राहु र केतुको बिचमा ग्रहहरू पर्दैछन्, त्यस कारणले गर्दाखेरि घेराबन्दीमा पर्न सक्ने सङ्केत छ। एउटा राजनीति गर्ने व्यक्तिहरूमा कस्तो खाले एउटा कला हुन्छ भने ऋषिजी, आफूले बोलेको जुन बाणी छ, जुन अभिव्यक्ति छ, जुन उहाँले बोल्नुहुन्छ त्यो चाहिँ सहजै जनतालाई झुट बोलेकोलाई पनि यो सही हो भनेर चाहिँ उहाँलाई उहाँको मनमा बसाल्न सक्ने दलहरू, राजनीति गर्ने व्यक्तिहरूमा चाहिँ एउटा कला हुन्छ। अब यो कला चाहिँ 82 सालमा भङ्ग भएर गएको छ। दलहरू घेराबन्दीमा पर्न सक्ने, त्यस्तै गरी जनताहरू अगाडि बढ्ने र यदि चाहिँ राष्ट्रिय सहमति भएर अगाडि बढ्न सकेन भने चाहिँ सबैलाई असर पर्ने।
त्यसो भए राष्ट्र संस्था फर्कन सक्ने सम्भावना के देख्नुहुन्छ 2082मा?
अब फर्किन सकिन्छ ऋषिजी, तपाईँ हामीले राजालाई भनेको विदा गरे हो, फालेको होइन, विदा गरे हो, ससम्मान विदा गरेको हो होइन। अब जनताले नै ससम्मान ल्याउँछौँ भनेर भन्नुभयो, जनताहरू जागृत हुनुभयो भने यो देशमा, यो संसारमा कुनै पनि चिज असम्भव छ र छैन नि। त्यस कारणले गर्दाखेरि हामीले यस्तै अवस्था रहिरह्यो, देशमा चाहिँ दलहरू सच्चिने अवस्था रहेन, दलहरूले पूर्व राजालाई थुन्छु अथवा पूर्व राजाको पासपोर्ट रद्द गर्छु अथवा नागरिकतालाई भनेको कालो लिस्टमा राख्छु भनेर चाहिँ त्यस्तै खाले अभिव्यक्ति दिँदै जानुभयो भने चाहिँ अवस्था गाह्रो हुन्छ,
गाह्रो हुन्छ अवस्था, व्यवस्थामाथि सङ्कट आयो।
गाह्रो हुन्छ, सङ्कट आयो। त्यो त मैले अस्ति तपाईँको लागि 1.5 महिना अगाडि नै भनिसकेँ नि। यो चाहिँ लोकतन्त्र अथवा गणतन्त्रको जुन एउटा व्यवस्था छ त्यसमा चाहिँ महाखड्गो कसको कारणले गर्दाखेरि यो सत्तामा रहने व्यक्तिहरू, सत्ता शासन गर्ने व्यक्तिहरू मिलेर जुन सत्ता चलाएका छन् उहाँहरूकै कारणले गर्दा हो नि।
अब मीन राशिको सम्भावना के छ 2082?
समग्रमा चाहिँ अब अहिलेको वर्ष
मेरो पनि मीन राशि पर्यो।
यो अहिलेको वर्ष 2082 साल सम्भवतः राम्रो तरिकाले जानेछ देश जनताको लागि, त्यस्ता खाले कुनै अवरोधहरू अप्ठ्यारोहरू हुन सक्ने छैन। र मैले के भन्न चाहेँ भने यो वर्ष होइन, लामो समयदेखि साढे सातीको दशा भोग्नुभएका जति मकर राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो वर्ष 2082 सालबाट साढे सातीको दशाबाट छुटकारा पाउनु भएको छ। उहाँहरूको लागि राम्रो भयो मकर राशि उनीहरूको लागि। त्यस्तै गरी कुम्भ राशि उनीहरूको लागि वर्षभरि अन्त्य साढे सातीको दशा चल्नेछ भने अनि मीन राशिको लागि चाहिँ वर्षभरि मध्य शनिको साढे साती चलिरहनेछ ऋषिजी। त्यस कारणले गर्दाखेरि पनि तपाईँको राशिमा चाहिँ मध्य शनिको साढे सातीको दशा चल्छ। र अर्को कुरा मेष राशि अनि मेष राशिलाई पनि साढे साती र सिंह राशि र धनु राशिलाई यो जुन अडियाको दशा शुभारम्भ भयो अब यो नयाँ वर्षबाट, त्यस कारणले गर्दाखेरि विशेष गरी यो वर्ष कुम्भ राशि, मीन राशि, मेष राशि अनि सिंह राशि र धनु राशि हुने व्यक्तिहरूले विशेष सावधानी अपनाऊ, हनुमान चालिसा पाठ गरौँ, त्यस्तै गरी सकारात्मक कुराहरू मात्रै सोचौँ, सकारात्मक कुराहरू विचार गरौँ। यो गऱ्यो भने पक्कै पनि शनि भनेका ग्रहहरूका न्यायाधीश हुन्। न्यायको बारेमा कुरा उठाउँ। ऋषिजीले पनि अब न्यायको बारेमा कुरा उठाउनु पर्यो, तपाईँले उठाइ पनि रहनु भएको छ। यो व्यवस्थाको बारेमा तपाईँ डटेर लाग्नु भएको छ, यो व्यवस्था टिकाउनु पर्छ भनेर। तपाईँले बोलेका बोलीहरूलाई सही तरिकाले अगाडि बढाउन पनि शनिको अहम भूमिका रहन्छ। मीन राशि हुने र धनु राशि हुनेहरूलाई शनिले शुभ फल दिन्छ भनेर पनि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि शुभ मानिएको छ।
Thank you so much Sureshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो